म पनि पुगेको छु दामोदर कुण्ड।
उहाँकोले बनाउनु भएको सबै सत्तल उहाँले।
तिमीले थाहाको बनाएको तल देखेको छु, त्यो बनाउनु, त्यो बनाउने मान्छे हो।
माथि पुगेको छु। हजुरले हो? ए, म त पुगेको छु नि।
अहिले दमौलीको व्यास गुफामा पनि उहाँको संरक्षक।
दमौलीको ब्यास गुफा। अनि यो सङ्कल्प कर्ता।
मैले सबैलाई नमस्कार गरेँ, सबैलाई है। सबैले के भने यो राष्ट्रको लागि कल्याणको लागि भित्रबाट सोच्ने हो, सत्य कुरा सोच्ने हो, राम्रो किसिमले चाहिँ भावना गर्ने हो। सर्वबाधा विनिर्मुक्तो धन धान्य सुतान्वित मनुष्य मत प्रसादेन भविष्य न संशय ब्रह्मरात्रि फलदाकारी भानु शशि भूमि सुत बुध शुक्र सर्वे ग्रह शान्ति। ग्रहले एकदम कल्याण गरेर सधैँ हिम्मत र साहस लिएर निर्भय नडराइकन एकदमै हाँसेर खुसी भएर जति तपाईँ हाँस्नुहुन्छ त्यति कल्याण हुन्छ, त्यति देशको कल्याण हुन्छ। जति निर्भय हुनुहुन्छ त्यति तपाईँलाई सबैले मान्छन्। निर्भयताका साथ यसमा गर्नुपर्ने कुरा एकदमै अत्यन्तै आवश्यक कुराहरूलाई मनमा लिएर अनि पछि भन्दै हिँडेर पनि हुँदैन, अहिले भनेर पनि हुँदैन। त्यो हामीले अहिले त मैले काम गरेर म जित्न पाऊँ र मैले सत्य गर्नेछु भन्ने भावना भित्र राख्ने हो, बाहिर भन्न पनि नभने पनि हुन्छ। यो देशमा अत्यन्तै राम्रा भित्रबाट सोच भएका, राष्ट्रको प्रेम भएका, सबैको कल्याण गर्न सक्ने शक्ति भएका, हिम्मत आँट भएकालाई देशले बोलाएको छ, त्यसलाई बोलाएको छ होइन।
हो
हो, त्यो हामीले पनि विचार गर्नुपर्छ। त्यस्ता आँटिला मान्छेहरू, त्यस्ता मान्छेहरूलाई हामीले युवकलाई, तिमी सानो युवकले पनि तिमीलाई कमसेकम 50% भोट दिनुपर्छ युवकको नाताले।
हो,
यस्तो पाइँदैन नि, बुढालाई मात्रै दियो, खालि चाहिँ गर्यो, यस्तो चाहिँ होस् भनेर कामना गर्छु मैले।
पाइँदैन। हो।
र राष्ट्रको लागि अत्यन्तै मातृभूमिको सेवा गर्न के सकिन्छ? जस्तो हाम्रो देशमा चाहिँ तिमी गयौ भने यो देशमा अत्यन्तै ठुलो मिठो पानी छ, दामोदरकुण्ड गयो नि, त्यो पानी खाँदा मेरो पेट अहिलेसम्म दुखेको छैन, त्यति निरोगी पानी छ।
गएँ।
मलाई ग्यास्ट्रिक हुन्थ्यो, त्यो पानीको मुहान यत्रो छ, त्यहाँ आइरहन्छ, त्यो भार्से खोला भन्छ, भार्से खोलाको त्यो खोलो, त्यो पानी ल्याएर देशमा विदेशमा बेच्ने हो भने हाम्रो संसदले, हाम्रा गएका मान्छेले कसैले दिमागमा छैन त्यो कुरा।
भार्सेबाट हो।
तिमी त पुगेर आएको छौ त्यहाँ, त्यही भगवान्को दामोदरको आशीर्वादले त्यो पानी विश्वमा आज हाम्रो चाहिँ जडीबुटी भएको नेपालको पानी ल्याएर बेच्ने भने यो देशमा गरिब त रहँदैन। त्यस्तो कुरामा सोच्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नुपर्छ, नयाँ कुरा सोच्नुपर्छ।
नयाँ कुरा
त्यो गऱ्यौ भने तिम्रो चाहिँ अब यो मात्रै साल मात्रै होइन, अर्को साल पनि अर्को कुरा पनि कल्याण छ, जीवनभरि कल्याण संसारमा कल्याण हुन्छ।
ल हस्।
भित्र लगेर नचाउनु पऱ्यो एकपल्ट।
होइन, ठिक छ नि।
है। ल ल ल।